के साथीहरू, तपाईहरु पनि एउटा टिकटोक युजर हुनुहुन्छ र तपाईले पनि लाइभ बसेर केही गिफ्ट हालेको छ र तपाईको ब्यालेन्स आएको छ कि छैन तपाई चेक गर्नु भएको छ? र चेक गर्नु भएको छैन भने कसरी चेक गर्ने? सो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो। सो तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, तपाईहरु पनि एउटा टिकटोक एकाउन्ट चलाउँदै हुनुहुन्छ र तपाईमा पनि गिफ्टरहरूले गिफ्ट हालेछ र त्यो पैसा ब्यालेन्समा चेक गर्नुहुन्छ भने तपाईको पनि ब्यालेन्स हेराइरहेको छ। र तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ भने एउटा दिदीले मलाई सोध्नु भएको छ कि मेरो टिकटोक एकाउन्टमा ब्यालेन्स छ 20 रुपियाँ जति छ, तर त्यो अदर्समा क्लिक गर्छु भने ब्यालेन्स हेराउँदैन, किन हेराउँदैन तपाईलाई थाहा छ? त्यो सोध्नु भएको छ र किन हेराउँदैन, कसरी हेराउँछ र के कारण हो, तपाईले सम्पूर्ण तरिका आजको भिडियोमा डाउट क्लियर गर्नेछु, त्यो पनि लाइभ प्रुफ। सो तपाईहरु मेरो YouTube channel first time visit गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गर्न। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई लिएर जान्छु टिकटोकमा। सो यहाँ हेर्दै हुनुहुन्छ टिकटोकलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईहरु सबैभन्दा पहिला आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको तपाईहरुमा प्रोफाइलको लोगो आइदिन्छ र अब हेर्न सक्नुहुन्छ साथीहरू मेरोमा लाइक कति छ। यति तपाईहरुको जस्तै तपाईहरु प्रोफाइलमा जानुहुन्छ सबै तपाईको प्रोफाइलको लाइक कति छ, फलोवर्स कति छ हैन, फलोइङ कतिजनाले गर्नुभएको सब थोक हेरिहाल्छ। र साथीहरू यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मिलियनमा पनि पुगेको छैन लाइक, फलोवर्स जति चाहिएको हुन्छ मोनिटाइज गर्नको लागि 10,000, त्यो मेरो त्योभन्दा हाफै छ, आधी छ हैन, 5,487 छ हैन। र मोनिटाइज गर्नको लागि साथीहरू सबैभन्दा पहिले तपाईहरुलाई कति के के चाहिन्छ भने 10,000 फलोवर्स र तपाईको लाइक 1 मिलियन हुनु पर्यो, त्यसपछि तपाईको मोनिटाइजको अप्सन अन हुन्छ। र साथीहरू यहाँ तपाईहरु हेरिसक्नु भएको छ र तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ मेरो यो एकाउन्ट मोनिटाइज भइरहेको छैन। अब तपाईहरु सोच्नुहुन्छ कि मोनिटाइजको बारेमा मैले कुरै गरेको थिएन र त्यो मोनिटाइजको कुरा गरिरहेको छ, तर मैले तपाईहरुलाई यो कुरा किन भनेछु मोनिटाइजको बारेमा, त्यो कुरा तपाईहरुलाई अगाडि गएर आफै थाहा भइहाल्छ। सो साथीहरू यस्तो खालको इन्टरफेस आउँछ भने तपाईहरु यहाँ थ्री डट हेर्दै हुनुहुन्छ माथि थ्री डटमा क्लिक गर्नु। थ्री डटमा क्लिक गरिसकेको साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ टिकटोक स्टुडियो, मेरो ब्यालेन्स यहीँ माथि छ हैन, स्विच एकाउन्ट छ, मैले आफ्नो टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा राखिसकेको छु, त्यही भएर स्विच एकाउन्ट आएको छ। यदि तपाईहरुको टिकटोक एकाउन्ट प्रोफेसनल मोडमा हुँदैन भने तपाईको टिकटोक एकाउन्टमा यो बिजनेस स्विच हेराउँदैन, बुझ्नुभयो साथीहरू। र तपाईहरुको ब्यालेन्स पनि यहाँ हेराउँदैन। कति साथीहरुको ब्यालेन्स यहाँ हेराउँछ भने यहाँ ब्यालेन्समा क्लिक गर्नुहोला, हैन हेराउँदैन भने तपाईहरु सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेको साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ, बुझ्नुभयो साथीहरू। इन्टरफेस आइसकेको साथीहरू तपाईहरुको योमा ब्यालेन्स अप्सन हुन्छ, यहीँ फर्स्टमै हुन्छ। यहाँ हेर्नुहुन्छ एकाउन्ट छ, प्राइभेसी छ हैन, सेक्युरिटी एन्ड पर्मिसन छ, एनालिस्ट छ, अर्डर्स छ हैन, सेयर प्रोफाइल छ, यो बिचमा हुन्छ तपाईहरुको ब्यालेन्स, बुझ्नुभयो साथीहरू। र मेरो यहाँ त छैन ब्यालेन्सको अप्सन, सो मैले ब्याक भएँ। र तपाईहरुको यहाँ प्रोफाइलमा हुँदैन भने ब्यालेन्स तपाईँ यहाँ यो माथि हुन्छ भने उता हुँदैन र उता हुन्छ भने यता हुँदैन, बुझ्नुभयो साथीहरू। सो तपाईहरु मैले ब्यालेन्समा तपाईहरुले क्लिक गरेँ र त्यो दिदीले भन्नुभएको छ मेरोमा 20 रुपियाँ छ। अब साथीहरू कति साथीहरूले तपाईहरुलाई आफ्नो ब्यालेन्स हेराउँदैन, तर मेरोमा जे छ जसो छ म सब थोक तपाईहरुलाई सेयर गरेर लाइभ प्रुफ हेराउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा पनि केही साथीहरूले गिफ्ट हालेर मेरोमा 1673 रुपियाँ हेरिरहेको छ, गिफ्ट हालेर मेरोमा यति आइसकेछ ब्यालेन्स। तर मैले यो तपाईहरु सोच्नुहुन्छ यो ब्यालेन्स त्यो ब्यालेन्स भरा छ, यस्तो गरेछ यस्तो गरेर, मैले केही गरेको छुइनँ, आफ्नो टिकटोक एकाउन्टमा 1 रुपियाँ पनि हालेको छुइनँ। तर तपाईहरुलाई विश्वास हुन्छ कि नै त्यो मलाई थाहा छैन, तर मैले जुन लाइभ बसेर पैसा कमाएको छु त्यो 1673 रुपियाँ छ, बुझ्नुभयो साथीहरू। र अब यहाँ हेर्न सक्नुहुन्छ यस्तै दिदीले भन्नुहुन्थ्यो मेरोमा 20 रुपियाँ हेराउँदैछ, तर त्यो 20 रुपियाँ अदर्समा क्लिक गर्छु भने हेराउँदैन, किन? जस्तै कि यो मेरो पनि हेर्नु त 1673 रुपियाँ छ, तर म पनि अदर्समा क्लिक गर्दैछु भने मेरोमा हेराउँदैन। अब के भन्दैछ, यस्तो आउँछ, यहाँ हेर्नुहुन्छ US$00 छ। अब दिदीले बुझ्नुपर्ने कुरा के हो साथीहरू, यहाँ मन्थली अर्निङ छ, एक महिनाको अर्निङ तपाईँले कति डलर गर्नुभयो त्यो छ। र जुन पैसा मेरो हेर्नुभयो यो आजको होइन, 3-4 महिना अघिकै हो, बुझ्नुभयो साथीहरू। र यहाँ यो मन्थली अर्निङमा तपाईँहरूको कति बेला हेर्न सक्नुहुन्छ, यहाँको पैसा आउँछ तपाईँहरूको हेर्न सक्नुहुन्छ, जब कि तपाईँले साथीहरू आफ्नो टिकटोक एकाउन्ट मोनिटाइज गरिहाल्नुहुन्छ, बुझ्नुभयो। मोनिटाइज भइहाल्छ भने तपाईँले भिडियो पोस्ट गर्नुहुन्छ होइन, तपाईँको भ्युवर्स अनुसार कति डलर दिइरहेछ टिकटोक कम्पनीले, तपाईँहरू त्यहाँ त्यसपछि एक महिनाको अर्निङ तपाईँहरू यहाँ हेर्न थाल्छ, बुझ्नुभयो साथी। जस्तै कि $1 भयो कि $2 भयो, तपाईँले कति भिडियो पोस्ट गर्नुभयो, लाइभबाट कति गिफ्ट खानुभयो होइन, तपाईँमा गिफ्ट आयो, त्यो सबै थोक यहाँ अदर्समा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ मन्थली अर्निङमा यतिमा हेराउँछ, बुझ्नुभयो साथीहरू। र यहाँ हेर्नुहुन्छ अपकमिङ भ्यू, अब तपाईँहरू पैसा के केमा आएको छ त्यो तपाईँहरूलाई सब थोक योमा हेराइरहेको छ। तर मेरो टिकटोक एकाउन्ट मोनिटाइज भएको छैन, त्यही भएर मेरोमा पनि हेराउँदैन र त्यो दिदीमा पनि हेराएको थिएन, बुझ्नुभयो साथीहरू। अब यहाँ माथिमा हेर्न सक्नुहुन्छ, माथिमा के छ, एकाउन्ट छ। अब मैले एउटा अलरेडी एकाउन्ट टिकटोकमा होइन आफ्नो हुन्छ ब्याङ्क एकाउन्ट एड गरिसकेको छु। यहाँ हेर्नुहुन्छ येलो टिक हेरिरहेछ। तर तपाईँहरूले ब्याङ्क एकाउन्ट एड गर्नु भएको छैन भने त्यो भिडियो, यो भिडियोको मैले होइन डिस्क्रिप्सनकोमा राखिदिन्छु त्यो भिडियोको लिङ्क, तपाईँहरू हेरिहाल्नु होला है। सो साथीहरू म यहाँबाट ब्याक भएँ। अब तपाईँहरू बुझिसक्नु भएको होला। र अब तपाईँहरू होइन अब यो 1673 रुपियाँ छ होइन, अब यस कति डलर होला तपाईँहरूले थाहा हुँदैन भने यहाँ हेरिदिन्छु भ्यूमा तपाईँहरू क्लिक गर्नुहुन्छ, आफै थाहा भइहाल्छ कति डलर छ। अब हेर्न सक्नुहुन्छ मेरो युएस डलर 12.41 डलर भएको छ, जसको नेपाली रुपिस 1673 रुपियाँ छ समथिङ छ होइन। अब हेरिसक्नुभयो मेरोमा 12.41 डलर छ। अब तपाईँहरू यहाँ के भन्नुहुन्छ, यहाँ हेर्नुहुन्छ सानो रेड कलरमा लेखेको छ how to increase withdraw limit. अब तपाईँले यहाँ होइन मेरो टिकटोक एकाउन्ट मोनिटाइज पनि भएको छैन र मैले त्यो पैसा निस्काउनको लागि के गर्नुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ टोटल रेभेन्यू टोटल छ, यहाँ $100 बा $100 छ। तपाईँले विथड्र गर्नको लागि जबसम्म तपाईँले मोनिटाइज हुँदैन नि तब तपाईँले यहाँ के छ करेन्ट $100 पुग्छ, त्यसपछि तपाईँले मात्र विथड्र गर्न सकिनुहुन्छ। त्यो कम्पनीले नै भनेछ, टिकटोक कम्पनीले नै, बुझ्नुभयो। जस्तै कि मेरो यहाँ हेर्नुहुन्छ 100 भन्दा कमै छैन, यहाँ हेर्नुहुन्छ करेन्ट। अब यहाँ लेख्न पनि पाउनुहुन्न तपाईँहरू, नेक्स्ट मन्थ यहाँ $100 हुन्छ भने म आफ्नो त्यो पैसालाई विथड्र गर्न सक्छु। यदि तपाईँको मोनिटाइज भइसक्यो भने 50 डलरमा पनि तपाईँले के गर्नुहुन्थ्यो, विथड्र गर्न सक्नुहुन्थ्यो। र मोनिटाइज भइहालेको भएको भए अनि साथै यहाँ 50 देखि छ, 100 देखि छ, 200, 400 छ, हेर्नुहुन्छ। यहाँ त रिवार्डमा लिमिटमा लगाइदिन्थेँ र 50 डलर भएको भए मैले 50मा लगाएर विथड्र गर्न सक्दिन्थेँ, बुझ्नुभयो साथीहरू। यस्तै हो, तपाईँहरूमा त्यो ब्यालेन्स हेराउँदैन, कति बेर हेराउँछ त्यो सबै तपाईँहरू सब थोक तपाईँहरू सिकिसक्नु भएको छ। र तपाईँहरू टिकटोक एकाउन्टमा आफ्नो ब्याङ्क एकाउन्ट कसरी एड गर्नु तपाईँहरू थाहा छैन भने त्यो भिडियोको, यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा होला, त्यो तपाईँहरू हेरिहाल्नु होला। साथीहरू म तपाईँहरूलाई सम्पूर्ण तरिका सिकाइसकेको छु र हेराइसकेको छु लाइभ प्रुफ, मेरो टिकटोक एकाउन्टमा कति रुपियाँ थियो, कसरी आयो, के कसरी आयो, सब थोक मैले तपाईँलाई लाइभ प्रुफ हेराइसकेको छु। यदि तपाईँहरूको पनि टिकटोक एकाउन्टमा केही ब्यालेन्स छ भने तपाईँहरू सोच्नुहुन्छ मैले अदर्समा क्लिक गरेर मेरो पैसा किन हेराउँदैन भने तपाईँहरूको जबसम्म तपाईँको टिकटोक एकाउन्ट मोनिटाइज हुँदैन तबसम्म तपाईँको टिकटोक एकाउन्टको मन्थली इन्कम कति भयो, के कसो भयो, सब थोक तपाईँले हेराउँदैन, बुझ्नुभयो साथीहरू। र त्यो पैसा मेरो के थियो भने लाइभबाट रिवार्ड आएको थियो होइन, कसै कुनै साथीहरूले गिफ्ट हालेको थियो होइन, त्यही पैसा जम्मा भएर हेराइरहेछ र तपाईँहरूमा पनि त्यो पैसा हेराउँदै होला, बुझ्नुभयो साथीहरू। र I hope कि तपाईँहरूको कन्फ्युज क्लियर भइसकेको होला। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। र मेरो युट्युब च्यानलमा तपाईँ आउनु भएको छ भने फर्स्ट टाइम मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला र साथ सपोर्ट गर्नु होला, सेयर गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू तपाईँहरूलाई नेक्स्ट भिडियोमा।